अचारको अलिअलि पिरो भएको खाइदिएको कि। लास्ट ए लास्ट निम्बु नै रहेनछ ल, मैले अन्त तँलाई सोधेको ल्याइदियो होला भनेर।
ए।
अनि खोलेर भित्र हाल्नु कि भनेको होइन। उयो गरेर राम्रो सोधेकै भनेर सोधेको अनि। ए बनिँदै रहेछ त्यो त। रूपा, अब सानो त्यो नबजाऊ यता, त्यो बेसी नबजाऊ क्या, यता जीवन दाजुले नि भिडियो बनाउँदो रहेछ कि डिस्टर्ब हुन्छ त। ल ल बिस्तारै। यो बोइलले त केही बिसाउँदैन, तरकारी पिरो खान्छ नि खाइ हेरेर हालेर।
भयो।
एउटा झोलामा त ए पोकामा त ठुलो एउटा रहेछ कि रोशनीले अन्त टिप्यो कि, तर त्यो चाहिँ अन्त ल्याइ मलाई दिएको छ भन्दै थियो कि, ए रस सुकेको रहेछ भन्दै थियो, साँच्चै रस सुकेको। अब यति बेला त हो नि त।
सुक्छ नि।
सुक्छ नि। यति साह्रो लामोसँग राख्यो भने पनि बोट बिग्रिँदैन।
बिग्रिन्छ अरे नि त। बोट के अरे, पाकेको त हरियो हुँदै आउँदो रहेछ।
अँ, त्यो त उयो भएको पो त, रुखले क्या रस खाइसकेको अरे हौ। अन्त नराख्नु भन्दो रहेछ। रोशनी त जान्छु भन्दै थियो कि, ऊ चाहिँ अब ज्वाइँ चाहिँ बस्नु मन गरिरहेछ। अनि किन भन्दा नि थुप्रो के हुन्छ त अन्त भनेको मैले पनि कहिले कहिले त्यसो भेट हुन्छ। मैले भोलि दाजु भाउजू नै हिजो बुहारीको पनि उयो चाहिँ अपरेसन भोलि आउँछ, भाउजू पनि मङ्गलबार आउनु ल भनेको थियो, ल भनेको थियो क्या। उनीहरू पनि आइदिनु मन रहन्छ नि त, यसो मनहरूको पनि मन रहन्छ। हिँड्नु आएको थिएँ बिमार भएको बेला भन्ने हुन्छ नि त। रस अलिक सुकाइहालेको छु मैले।
हुन्छ, ठिकै छ।
अदुवाको रस पनि कम्ती हालेको ठिक्कै। कुखुराको अन्डाहरू खान्छ तिमीले?
कसले?
तैँले।
म त खान्छ।
बुहारी जस्तो खाँदैन होला पाउच गरेर मात्रै।
खान्छ, जसो पनि ल्यायो भने खान्छ।
होइन, अहिले होइन, अब भोलि बिहान। अब त्यो त उसलाई उयो गर्नुपर्छ नि, धेरै कुरामा छुट गर्नु भएन नि त। हुन त अलिक धेरै राम्रो हो त रातभरिको त्यसमा। भोलि बिहान ब्रेकफास्टमा नि।
रोटी सोटी पोलेर खाउँ ल।
हुन्छ।
त्यो के अरे, यो बनहरू त बासी हुन्छ कि बिसै हुन्छ हौ फेरि। भोलि त जानुपर्छ, पर्दैन नि?
कहाँ?
तल आइ सेन्टर।
भोलि त गइहाल्छ।
ए, भोलि जानुपर्छ। फेरि त्यति बेला जति बेला गए पनि हुन्छ नि त, खाजासाजा राम्रोसँग खाएर।
त्यहाँ त्यतै जान्छौँ।
किन? भोलि कहाँ जान्छौ? नजाने नि।
भोलि जानुपर्छ नि, पर्सि के हुनु हो?
पर्सि मात्रै जाने, आँखा बिग्रिन्छ नि उसको अन्त। किन क्या, त्यही बाट पो जान्छु भनेको। भात ल्याउँ है।
भइसक्यो।